एक नम्बर प्रदेश सरकारले अल्पत्र पारिएका सडक निर्माण आयोजनाहरूको अनुगमन सुरु गरेको छ। पहिलो पटक रानी विराटनगर इटहरी धरान ६ लेन अलपत्र सडकको अनुगमन गरिएको छ। अनुगमन समितिको निर्देशनपछि उक्त सडक निर्माण कार्यलाई तीव्रता दिने आयोजनाले जनाएको छ।
अनुगमनको काम सुरु भयो। म स्वयं पनि प्रत्यक्ष रूपमा अहिले यो अनुगमनमा म आफू निस्किएको छु। त्यसो हुँदाखेरि चाहिँ सबै समस्याहरूको हामी पहिचान गर्छौँ, अध्ययन गर्छौँ। त्यस पश्चात प्रदेश सरकारले पहल गर्नुपर्ने कुराहरू बजेटका कारणले हो भने हामी सम्बन्धित ठाउँमा तुरुन्तै हामी कुराकानी गर्छौँ।
यो सडक खण्डका लागि पूर्वाञ्चल क्षेत्रीय सडक निर्देशनालय दमकले समयमै रकम निकासा नहुँदा समस्या भएको जनाएको छ। अझै पनि ४० देखि ४५ करोड रकम निर्माण कम्पनीलाई भुक्तानी गर्न बाँकी रहेको निर्देशनालयले जनाएको छ।
यो 630 मिटर लम्बाइमा सडकको सीमा कम छ, 16 16.5 मिटर मात्रै छ। त्यतिले हामीलाई पुग्दैन। यहाँ हामीलाई चाहिँ मिनिमम अरू अन्त जसरी हामीले बनाइरहेछौँ त्यस्तै बनाउनुको लागि कम्तीमा पनि 30 मिटर चाहिँ चाहिन्छ। त्यो हो, त्यसैको त्यो जग्गा जुन हामीले एक्वायर गर्नुपर्ने छ त्यो लिन चाहिँ हाम्रो प्रक्रिया चलिरहेको अवस्था।
अनुगमन टोलीले विराटनगरको रानीदेखि सुनसरीको चतरासम्म भइरहेको कामको अनुगमन गरेको थियो।
यी तपाईँहरूका समस्या पनि र सरकारी क्षेत्रतिर रहेका समस्याहरू पनि हामी यथाशीघ्र समाधान गरेर अगाडि बढ्छौँ। र यसमा हामी सबै यो राज्यका नागरिक र हामी यसका उपभोक्ता पनि भएको हुनाले यो हाम्रो आफ्नो काम पनि हो, त्यो ढङ्गले नै यसलाई हामीले सम्पन्न गर्नुपर्नेछ।
क्षेत्रीय सडक निर्देशनालयका अनुसार रानीदेखि धरानसम्मको ६ लेन सडक निर्माण सम्पन्न गर्नका लागि १० अर्ब ९६ करोड बजेट लाग्ने अनुमान गरिएको छ। बजेट अनुसार ७ अर्ब बराबरको काम ठेक्कामा लागिसकेको छ। ठेक्कामा लागेको कामको ३८% बजेट समेत खर्च भइसकेको आयोजनाले जनाएको छ। मोरङबाट विनोद तिमसिनाको रिपोर्ट।